ल गाइज, अब चाहिँ म 70 प्लसमा छु, 70 प्लसमा बोलिरहेको छु। आवाज के कस्तो आइरहेछ तपाईँहरू आफै जज गर्न सक्नुहुन्छ है। अब यो माइक त्यति अब एकदम राम्रो क्वालिटीको नि होइन, यो मोनो माइक परेछ, मैले स्टेरियो भनेर किनेको है।
मेरो चाहिँ आजको यो भिडियोमा चाहिँ मैले मेरो यो एक्सन क्यामेराको यो हेलमेटको लागि चाहिँ सेटअप कसरी गरेँ भनेर चाहिँ भिडियो बनाउँदैछु हैन। त्यसको लागि चाहिँ मैले क्यामेराको लागि चाहिँ पहिला स्ट्र्याप माउन्ट युज गर्थेँ, जुन चाहिँ युज गर्दाखेरि चाहिँ यहाँ डोरी हुने भएर स्ट्र्याप हुने भएर सिसा राम्रोसँग बन्द हुँदैन थियो अनि हावा मजाले छिर्थ्यो। अब त्यसको सोलुसनको लागि चाहिँ मैले 2U को यो स्ट्र्यापलेस चाहिँ माउन्ट यो लिएको छु है। यो चाहिँ गमबाट टाँस्ने हो। अनि साथसाथै चाहिँ मैले मेरो यो उसको लागि TRS mic 3.5 mm jack, अब यो चाहिँ DJI मा डाइरेक्ट लाग्दैन टाइप सी पोर्ट भएको कारणले। यसको लागि चाहिँ यो प्रब्लमको लागि चाहिँ सोलुसन भनेको चाहिँ मैले यो बोयाको BYK4 मोडलको यो पोर्ट कन्भर्टर लिएको छु। 3.5 mm TRS port हो यो चाहिँ, अनि यसले चाहिँ टाइप सीमा कन्भर्ट गर्छ। अनि यसले चाहिँ यसमा चाहिँ मैले यो माइक राखेर अनि त्यहाँबाट क्यामेरामा कनेक्ट गर्दाखेरि चाहिँ माइकको प्रब्लम सल्भ हुन्छ है, यो सपोर्ट गर्छ। सस्तो यो कन्भर्टरहरूले चाहिँ यो मान्दैन, चल्दैन होइन, किनभने चाहिँ प्रायः जस्तो म्याक्सिमम् चाहिँ यो जुन चाहिँ तपाईँको यो हुन्छ TRRS भनेको यो तिनवटा पिन भएको, यो तिनवटा जुन चाहिँ लाइन यो भएको छुट्या छ, यो भएको चाहिँ TRS हुन्छ। यो चारवटा भएपछि चाहिँ यो TRRS हुन्छ। TRRS चाहिँ यो हेडफोन ज्याकहरूमा अनि मोबाइल फोनको इयरफोनहरूमा चाहिँ सपोर्ट गर्ने खाले हुन्छ होइन। अनि हाम्रो चाहिँ अब यो TRS jack भएर यसमा चाहिँ अनि TRS लाग्ने भएर अनि TRS पोइन्टको लिएको हो। अनि अब यसमा चाहिँ ड्याक चिप पनि हुन्छ, जुन चाहिँ यो चिप प्रोडक्टहरू लिँदाखेरि त्यसमा हुँदैन, त्यसले गर्दा नि प्रब्लम पर्न सक्छ है, त्यो चाहिँ विचार गर्नु होला लिँदाखेरि। अब यो मेरो T2U को यो माउन्टमा चाहिँ के के छ हेरौँ है त खोलेर। ओहो, यसमा चाहिँ एउटा सेफ्टी क्लिप छ यो, जुन चाहिँ यो यस्तो हुन्छ। यसमा यो हेलमेटमा टाँस्ने 3M गम टेप हुन्छ, 3M tape हुन्छ। अनि यसलाई टाँसेर हेलमेटमा टाँस्ने, अनि यसमा चाहिँ डोरी लगाएर क्यामेरामा पनि यो केसहरूमा डोरी बाँधेर अनि त्यहाँबाट सेफ्टीको लागि चाहिँ युज गर्न सकिन्छ। यहाँ डोरी पनि आएको छ है त। अनि यो हाम्रो मेन सामान भनेको चाहिँ यो भयो माउन्ट, यो हेलमेट माउन्ट होइन क्यामेराको लागि। यसमा चाहिँ एउटा एक्सटेन्डर पनि आएको छ, यसलाई हटाएर डाइरेक्ट यहीँ पनि युज गर्न मिल्यो, एक्सटेन्डर युज गरेर पनि गर्नु मिल्यो। अनि यसमा भनेको अर्को चाहिँ यो स्क्रुहरू हुन्छ, जुन यो खोल्नलाई बन्द गर्नलाई चाहिँ यो दिएको छ है, टाइट गर्न लुज गर्न। अनि अर्को भनेको चाहिँ स्क्रु छ, जुन चाहिँ क्यामेराको लागि भयो। यो म्याग्नेटिक माउन्ट चाहिँ मैले अहिले पुरानो स्ट्र्यापमा राखेको छु। अनि अर्को भनेको चाहिँ यहाँ अब 3M को टेप आएको छ, यो सेफ्टी युजको लागि। अनि यो चाहिँ यो स्ट्र्यापको लागि। यसको यो गम चाहिँ एकदम बवाल हुन्छ है, एकताल टाँसेपछि चाहिँ फेरि यो निकाल्न मिल्दैन, वान टाइम युज हो। यो चाहिँ दोहोऱ्याएर हाल्छु फेरि मिलाउँछु भने चाहिँ मिल्दैन, त्यसैले चाहिँ पहिल्यै यो टक्क सबै चेक गरेर अनि त्यहाँबाट मात्र यो टेप लगाएर अनि हेलमेटमा लाउनलाई चाहिँ उपयुक्त हुन्छ है त। अब यो चाहिँ मैले यो हेलमेटमा यो टाँसेर हेलमेटमा लगाउँछु अनि यो कस्तो देखिन्छ अनि त्यो हेरौँ है त। मेरो चाहिँ अब सेटअप सकिएको छ है। मैले चाहिँ क्यामेरा पनि माउन्ट गरिसकेँ, अनि यो क्यामेरा पनि माउन्ट गरिसकेँ मैले होइन। अनि यो चाहिँ 2U को हेलमेट माउन्ट भयो है। अनि यो चाहिँ सेफ्टीको लागि डोरी अड्काउनको लागि चाहिँ यो गर्यो। अनि यो मेरो DJI Action 4 मा चाहिँ बोयाको BYK4 adapter चाहिँ मैले कनेक्ट गरेको छु। अनि माइक चाहिँ छोटो कम्प्याक्ट साइजको भएकोले चाहिँ सजिलैसँग यहाँको यो लकहरू निकालेर यहीँभित्र मैले एडजस्ट गरिदिएँ। अनि जुन चाहिँ माइक हुन्छ, माइकको पोर्सन चाहिँ, अनि जुन माइकको पोर्सन चाहिँ यो जुन चाहिँ चिन प्याड छ हेलमेटमा मेरो, यसको यहाँ मुनिपट्टि राखिदिएको छु। यो पोजिसन नसरोस् भनेर चाहिँ मैले अहिले काम चलाउलाई यो धागोले बाँधिदिएको छु। अब यसले कस्तो काम गर्छ हेरौँ है त। यसको साउन्डहरू पनि टेस्ट गर्छु अनि सबै म भिडियो बनाएर हाल्ने छु एकै ठाउँमा मिलाएर। यसको यो सेफ्टी वाइज चाहिँ नो कम्प्रोमाइज है। मैले तानेर नि उक्काएर हेर्न खोजेँ, एकदमै सोलिड बलियो छ। उक्काउन धेरै कोसिस, धेरै प्रेसर लाउँदा पनि यो उक्किएन। अनि वेट चाहिँ मजाले थामिरहेछ। अनि कोटा निकाल्न खोज्दा पनि निस्किएको छैन। यसको साउन्ड चाहिँ कस्तो हुन्छ ट्याक्क चेक गरेर हेरौँ है त। अनि अर्को कुरो भनेको अब यो अलि लुज जस्तो लाग्यो। जुन चाहिँ यो हाम्रो यो आएको थियो नि स्क्रु, यसले चाहिँ एउटा भनेको यसलाई यो सानोले चाहिँ यसलाई यो पोर्सनलाई चाहिँ टाइट र लुज गर्नलाई मिल्छ सानोले, ठुलोले भनेको चाहिँ यसलाई गर्ने हो। यो साइडलाई चाहिँ यतापट्टि पारेर अनि टाइट गर्ने कि लुज गर्ने भनेर चाहिँ हामीले गर्न सक्छौँ। अब मैले आफैले भिडियो खिच्दै यो गरिरहेको भएर चाहिँ अलि यो गाह्रो पऱ्यो है। जस यहाँबाट यसरी टाइट गर्न मिल्छ। अनि अब यो अलि अघि न अलि लुज थियो, अहिले अलि टाइट भएछ है। यति भएपछि अफरोडमा पनि त्यति पोजिसन सर्दैन। कस्तो छ त गाइज अब मेरो सेटअप?
ल मैले चाहिँ अब माइक टेस्ट गर्न आएको छु। सबै अब यहाँ क्यामेराहरू सेटअप भयो है। अब ट्याक्क लाएर चलाएर हेरौँ है त। अब एङ्गलहरू के कस्तो हुन्छ त्यो पनि हेरौँ अनि माइक पनि चेक गरौँ।
ल अब क्यामेरा स्टार्ट भइसक्यो है। अब चाहिँ आवाज सुन्दै हुनुहुन्छ के कस्तो आउँछ आवाज। अब सट्ट लाएर यसो स्पिडिङ गरेर नि हेरौँ के कस्तो आवाज आउँछ भनेर, अनि नर्मल कन्डिसनहरूमा नि हेरौँ। अब यहाँबाट सट्ट लाएर क्याम्पाबाट यतापट्टि भित्र जान्छु म होइन, अनि त्यतापट्टि ऊ माथि हाइवेतिर त्यो भित्री रोडमा चाहिँ भित्री हाइवेतिर चाहिँ अलिकति टेस्टिङ गर्छु के कस्तो आउँछ भनेर। अनि उता मेन हाइवेमा पनि के कस्तो आवाज आउँछ सबै चेक गर्छु, अलि स्पिडमा कस्तो आउँछ अनि विन्ड ब्लास्टहरू के कस्तो छ। अनि यसमा एउटा विन्ड स्क्रिन चाहिँ हाल्नु पर्ला सोचिरहेको छु माइकमा। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ एक्सटर्नल विन्ड प्रेसर आउँछ त्यो चाहिँ ठ्याक्कै बन्द हुन्छ। यो नर्मल यसमा माइकमै आएको यो फर्मले चाहिँ खासै त्यति विन्ड ब्लास्टहरू रोक्दैन। अनि त्यसको लागि चाहिँ एउटा विन्ड स्क्रिनै, डेड क्याट पनि भन्छ त्यसलाई, त्यो एउटा किनेर त्यो पनि राख्नुपर्ने सोचिरहेको छु। बाई the way अहिले चाहिँ मैले यो भाइजर अफ गरेर बोलिरहेको छु। यो भाइजर अन अफ दुइटै गर्दाखेरि कन्डिसनमा चाहिँ अहिले म अलिकति स्पिड भएको बेलामा चाहिँ अनि म चेक गर्छु, अनि त्यो बेलामा हुन्छ है त। यहाँबाट त झन् पुरै ब्लकै छ कि अब बाटो त यार, पुरै बन्दै रहेछ त, आउनु मात्र भयो त यहाँबाट त। उता निस्किन्छ यहाँबाट तलैबाट? ए हुन्छ हस्। यता भित्री बाटोहरू थाहा छैन, अनि यताबाट आइहालेँ। अब बन्द रहेछ, यता बनाइरहेको छ थाहा थिएन, त्यही भएर अब यताबाट जानुपर्ने भयो। कहाँ निस्किन्छ थाहा छैन है, त्यही पनि जाउँ। खै त फेरि यहाँबाट छैन त बाटो, उताबाट चाहिँ हो। ए बाटो भुल्या भुल्दैछ हो आज। बाटो कता कता हो कता कता यार, यो नआएको ठाउँमा त रनभुलोमै पारियो त। पर हेर्नु न पुरै यो कता कता डढेल लाएर सब धुवाँ बसेर यार, यो त पुरै नागिन स्टाइलको रहेछ त यार बाटो त, नागिन रोड स्विट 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 पारामा बटारिरहेछ त। यो हाइवे बाटो यहाँ ट्याक्क लाएर निस्किनु पऱ्यो, निस्कियो है। अब हामी यतापट्टि जाउँ। यो सानो हाइवे र ठुलो हाइवे दुइटै हाइवेमा ट्याक्क लाएर कुदाएर चेक गरौँ। धेरै होइन, 70 80 85सम्मको स्पिडमा चाहिँ के कस्तो पर्फर्मेन्स आउँछ हेरौँ। जेनरली त्योभन्दा धेरै माथि कुदिँदा नि कुदिँदैन, कोही कोही अहिले खतरै प्रो राइडरहरू मात्र हो एकदम 100 120 कुद्ने है, हामी त्यस्तो सक्दैनौँ, त्यसैले हामी हाम्रै रेन्जमा टेस्ट गर्छौँ।
70-80को रेन्जमा, अनि त्यहाँभन्दा माथिको रेन्जको चाहिँ म टेस्ट गर्न सक्दिनँ, मेरो बाइकले नै अलिकति साथ दिँदैन त्यसको लागि। प्लस त्यतिको धेरै कुदाउनलाई मलाई कन्फिडेन्स नै आउँदैन है त। अनि अब यहाँ म भाइजर खोलेर अब चेक गर्छु है त। अहिले चाहिँ म 60 प्लसमा छु स्पिड, अनि भाइजर अन छ है, भाइजर खोलेको छु सिसा। अब यहाँबाट कस्तो हुन्छ आवाजहरू चाहिँ आफै कम्पेयर गर्नु होला है। यसको माइकको लागि चाहिँ मैले एउटा सोनीको माइक हेरिरहेको छु, नेपालमा चाहिँ कतै पाइरहेको छैन। त्यसलाई चाहिँ अनलाइन त्यो सामान इम्पोर्टरहरूसँग चाहिँ उ गरेर किन्ने विचार गरिरहेको छु। यहाँ पनि पुल बनिरहेको छ, बाटो बन्दो रहेछ है, अहिलेसम्म पनि खुल्या रहेनछ। ए फेरि घुम्नुपर्छ जस्तो, यताबाट छिर्न मिल्छ ल, यहाँबाट छिरेर उताबाट घुम्नुपर्छ कि अब फेरि यत्तिको यार। आज त बाटो त खालि यस्तै परापरै छ त यार। यो पुल बनाउनु थाले त धेरै भइसक्यो त, अहिलेसम्म पनि बनिसकेको रहेछ, धेरै पछि आएको म। ल भाइजर अफ गरेँ मैले, अब यहाँबाट चाहिँ सबै अब भाइजर अफमा चेक गर्छु। अघि नको 60-65 अराउन्डको टेस्ट नै इनफ हुन्छ होला सायद। भाइजर अनमा चाहिँ खासै चलाइँदैन है, मोटो भ्लगिङ गर्दाखेरि चाहिँ कसैले पनि भाइजर खोलेर त्यसरी हिँड्दैन। तैपनि जेनरल नलेजको लागि चाहिँ भाइजर खोलेर के कस्तो कतिको डाइरेक्ट जुन विन्ड नोइज आउँछ त्यो चाहिँ कतिको ह्यान्डल गर्छ भन्ने हिसाबले मात्र हेरेको हो। अब चाहिँ यहाँ माथि हाइवेमा यो भाइजर अफ गरेर चेक गरौँ के कस्तो हुन्छ। यहाँ चाहिँ पुरै अफ रोड यो यत्तिकै बाँकी भएको यता धेरै भइसक्यो, बनाएकै छैन। क्यामेरा एङ्गल नि कतिको सही छ कतिको असही बेठिक आइरहेको छ थाहा छैन है। फर्स्ट टाइम यो माउन्टमा डाइरेक्ट युज गरेर रेकर्ड गरिरहेको छु, चेकै नगरिकन के कस्तो हुन्छ। Don't mind है गाइस, लाग्छ कि ठिकै आएको हुनुपर्ने हो। अब यहाँबाट चाहिँ बाटो बन्द छैन है त, अब यहाँबाट चाहिँ ढुक्क भएर सरर जान सकिन्छ। अहिलेको चाहिँ अब यहाँ नोइज छैन, त्यति नोइज नभएको ठाउँमा अहिलेको यो टेस्टिङ भयो। अलिकति त्यहाँ नोइज हुन्छ हाइवेमा, अनि हाइवेमा कोही कस्तो आउँछ आवाजहरू अनि त्यो हेरौँला। अनि एक्जस्टको साउन्डहरू के कतिको क्याप्चर गर्छ त्यो सबै चेक गरेर एउटा भिडियो कम्पोज गर्छु, एडिट गरेर बनाउँछु। कम्पोज गर्छु भन्दा नि एडिट गरेर मिलाएर ट्याक्क लाएर र युट्युबमा राखिदिन्छु। अहिलेसम्म चाहिँ मलाई थाहा छैन कि कस्तो भइरहेछ, के कस्तो आइरहेछ है। लिटरली मैले यो माउन्ट हालेर ट्याक्क सेटअप गरेर फर्स्ट टाइमै चेक गरे हो, आउट अफ the box है। यो पहिले ट्रायलहरू यताउता केही पनि गरेको छैन, डाइरेक्ट केही देखिँदैन, धुवाले पुरै जङ्गल पुरै सेतो भएको छ यार। हावा त पुरै खतमै भएर गएको छ पुरै। त्यो केही राखेको ठाउँमा त एकैछिन त्यो खरानीहरू यति जम्मा हुन्छ बाक्लो भएर। ल गाइज, अब चाहिँ म 70 प्लसमा छु, 70 प्लसमा बोलिरहेको छु। आवाज के कस्तो आइरहेछ तपाईँहरू आफै जज गर्न सक्नुहुन्छ है। अब यो माइक त्यति अब एकदम राम्रो क्वालिटीको नि होइन, यो मोनो माइक परेछ, मैले स्टेरियो भनेर किनेको है। मोनो साउन्ड सेटिङमा मैले क्याप्चर गरिरहेको छु। अनि अहिले अब यो मोनोमा चाहिँ सिङ्गल च्यानल मात्रै रेकर्ड हुन्छ क्या, फेरि स्टेरियोमा गरेर रेकर्ड गरिदियो भने एउटा कानमा हेडफोन लाउँदा एउटा कानमा बन्ने, एउटामा नबन्ने भएर हुन्छ। अनि त्यही भएर मैले मोनोमै राखिदिएको छु। मोनोमा चाहिँ अब एउटा च्यानलको अडियो चाहिँ अर्को च्यानलमा लगेर पुरै कपी गरेर सेम त्यही युज गरिदिन्छ। सो एउटामा मात्र बन्ने हुँदैन। बिस्तारो त्यो स्टेरियो माइक पनि अर्डर गर्छु, इन्डियाबाट नै अर्डर गर्ने विचार गरिरहेको छु। सोनीको माइक छ है, त्यसको रिभ्यूहरू एकदम राम्रो राम्रो छ, मैले धेरैवटा रिभ्यूहरू चेक गरिसकेको छु। अनि धेरैजना मोटो भ्लगरहरूले त्यही प्रिफर गरिरहेको छ क्या, इन्डियन पनि अनि अरू कन्ट्रीहरूको पनि त्यसैलाई प्रिफर गरिरहेको छ धेरैले। अनि त्यो पनि एकताल ल्याएर त्यो ल्याएर उ गर्छु। अहिले केही टाइमलाई चाहिँ अब यसैमा रेकर्ड गर्छु है। अनि त्यसपछि अर्को ल्याएपछिको साउन्ड र यो साउन्ड कम्पेयर गरेर हेर्नेछौँ, त्यो चाहिँ अलिक पछि। अहिले तत्कालै चाहिँ त्यो कुनै प्लान छैन है। अब यसपछि म एउटा टुरमा जाँदैछु, त्यो टुरहरूमा सबै यही माइकबाट रेकर्ड गर्छु। अनि त्यसपछि अपकमिङ टुरहरूमा चाहिँ अनि अलिक पछि चाहिँ अनि नयाँ माइक हुनसक्छ है प्रोभाब्ली। अहिले चाहिँ हामी चौवडा आइपुग्यौँ, चौवडा बजार आइपुग्नु लाग्यो। अब हाम्रो लगभग लगभग टेस्टहरू 70 प्लसदेखि 80को रेन्जमा हामीले टेस्ट गऱ्यौँ अघि न अघिनको त्यो हाइवेमा स्पिडिङ गर्दाखेरि चाहिँ मैले माइकको गेन सेटिङ भनेको यो DJI Osmo Pocket, DJI Osmo Action 4 हो है। यसमा चाहिँ माइकको सेटिङ भनेको -12 गेन सेटिङ राखेको छु। त्यो चाहिँ गेन सेटिङ चाहिँ यत्तिकै नर्मल आउँदैन, जुन एक्सटर्नल माइक कनेक्ट भएपछि चाहिँ त्यो गेन सेटिङहरू चाहिँ अप्सन आउँछ तपाईँलाई। अनि त्यसबाट चाहिँ तपाईँले आफ्नो प्रिफरेन्सेस अनुसार चाहिँ चुज गर्न सक्नुहुन्छ। अनि मैले यसमा चाहिँ अलि चिप क्वालिटीको हेडफोनहरू, टाइप सी हेडफोन अनि बोयाको V20 wireless माइकहरू सबै कम लगाएर हेरेँ। तिनीहरूमा चाहिँ जुन चाहिँ सराउन्डिङ नोइजहरू हुन्छ, जस्तै यो इन्जिन साउन्ड होइन, अरू यो गाडीहरूको साउन्डहरू, त्यो माइनर आवाजहरू थोरै त केही राख्नुपर्छ नि त होइन, त्यो त्यस्तो केही नराख्ने, पुरै एलिमिनेट हानिदिने भएर त्यो चाहिँ अलिकति एकदम अनयुजेबल फुटेज टाइपको भयो क्या। अनि त्यति मजा आएन, भोइस ओभर गरे जस्तै भयो त्यो। अनि त्यही भएर चाहिँ यो बोयाको K4 यो पनि नेपालमा नपाएर उता जापानबाट एउटा भाइ आइरहेको थियो, त्यताबाट लिएर आइदिनु लगाएको हो। अनि SD card पनि एउटा मैले ठोकेँ रेकर्डिङको लागि, उतैबाट एउटा मगाएको थिएँ 256 जिबीको, जुन चाहिँ यहाँ ओलिजी स्टोरमा 7300 यस्तै कति थियो। मैले उताबाट लगभग लगभग 3600-3700 यस्तै कतिमा मगाएको क्या, जापानको अमेजनबाट किनेर ल्याइदिएको थियो। सो अब यति नै हो साउन्ड कम्पेरिजन है, के कस्तो आयो तपाईँले ट्याक्क भन्नुहोला। अनि त्यसपछि आफ्नो सुझाव प्रतिक्रियाहरू ट्याक्क लाएर कमेन्टमा ड्याङ्की ड्याङ लाएर लेख्नु है त। नयाँ छु, केही इम्प्रुभ गर्न सकिन्छ भने सजेसन्सहरू ट्याक्क लाएर दिनु होला। सिक्दैछु म पनि, एडिटिङ सिक्दैछु, भिडियो पनि एडिटिङ गर्नलाई आउँदैन है, हल्का फुल्का यसो काम चलाउ हिसाबले एडिट गर्दै स्प्लिट गर्दै गाँच्दै गइरहेको छु। यसमा अब धेरै कुराहरू सिक्नुपर्ने छ, त्यो बिस्तारै सिक्दै जाँदैछु, सिक्दै जान्छु। अनि त्यसपछि बेस्ट फुटेज दिने प्रयास गर्छु है त। अहिलेको लागि चाहिँ बाई, टाटा, गुड नाइट भन्ने बेला चाहिँ भएको छैन।